नमस्ते, म वासुदेव मगर, मेरी छोरी सिरियलको स्क्रिप्ट राइटर। मैले यो पहिलोचोटि लेखेको हुँ। मेरो यो कथालाई यहाँहरूले एकचोटि हेरेर सही मूल्याङ्कन गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। यहाँहरूको सल्लाह सुझाव नै मेरो लागि प्रेरणाको स्रोत बन्नेछ र हरेक हप्ता मङ्गलबार 7:30 प्रसारण भइरहेको छ तावारानी युट्युब च्यानलबाट। यहाँहरूले हेरिदिनु होला, माया गरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला भन्ने आशा राखेको छु। हस् त, धन्यवाद।
लखर लखर गाउँ डुलेर आउनु भएन मालिक?
घरै मात्र कति बस्नु त, यसो गाउँ डुलेर आएको नि।
के गाउँ डुलेर भन्छस् नि, त्यही नक्कलीलाई भेट्नु गएको होइनस्?
भेट्दा के भयो नि,
बोल्नु त्यसले कसले सक्छ र गधा?
नबोल्ने त लाटो छोरा जन्माउनु नि त।
हेर न यसले मुख चलाएको, यति मुख चलाउन्जेल घरको काम गरे कस्तो हुन्थ्यो?
फुर्सद हुँदा गरेकै छ त, अहिले फुर्सद नभएर पो नगरेको त, न त काम गरिरहेकै छ नि।
हो हो महाराज, तपाईँ त धेरै बिजी हुनुहुन्छ नि। एउटा आउन नछोड्ने, एउटा जान नछोड्ने, तिमीहरूको नाटक मलाई थाहा छैन।
कस्तो नाटक भन्नुभएको बढियामा तपाईँले?
के अरे, थाहा पाएर पनि थाहा नपाए जस्तै गर्छस्।
के ताल नबेताल कुरा गर्नुभएको तपाईँले? सिधै भन्नु न के भन्नु खोज्नु भएको?
के भन्नु तँलाई, मैले जति भन्दा पनि तँलाई नलाएपछि।
काम साम छैन गधा।
के हो, सधैँ म ढिलो हुन्थेँ त, आज त तिमी पो ढिलो भएछौ।
कति म मात्र अगाडि आएर कुर्नु भनेर यसो तपाईँलाई पनि कुर्नु लगाएको नि।
ओहो, बदला पो, ठिकै छ, हामी रिसाउँदैनौँ क्यारे। बरु तिम्रो दाइ पो रिसाउँछ भनेर सुनेको थिएँ। आउन बस गफ।
रिसाइहाल्छ नि काम नभएको मान्छेहरू, नाना थरीका कुराहरू सोचेर बस्छन्।
हो र, मलाई थाहा छ सबैको दाजुभाइले आफ्नो चेलीबेटीलाई निगरानीमा राख्नु खोज्छ, तिमीलाई चाहिँ निगरानीमा राख्नु नपाएर रिसाएको होला होइन?
खै त्यस्तै होला, मलाई पनि मेरो दाइदेखि त रिस पो उठ्छ।
किन हौ?
खै कुरै नबुझिकन बोल्नुहुन्छ।
हो र, उसको स्वभावै त्यस्तै होला के।
जे भयो नि त वास्तविकता त बुझ्नुपर्छ नि त। अहिले हावा हावा बोलेको छ, हिँडेको छ, घरमा कहिल्यै बस्ने होइन।
अनि तिम्रो विदेश जाने कुरा के भइरहेछ अहिले?
जाने त भनेको पासपोर्ट कागजपत्र मिलेको छैन।
अझै मिलाएको छैन?
छैन।
जाऊ जाऊ, एकचोटि घुमेर आऊ। अहिलेको समय भनेको कि पावरले चल्ने हो कि पासपोर्टले चल्ने त हो नि।
खै जाउँ त भनेको, विदेशमा नि आफूले भन्ने बित्तिकै जान नपाउँदो रहेछ। ए साँच्ची तपाईँले के पो कुरा सोच्ने भन्दै हुन्थ्यो त?
ए साँच्ची म त कुरै कुरामा बिर्सिएछु पो। साँच्ची मैले एउटा कुरा भन्नु भनेको तिमीलाई, म यहाँ आएदेखि नै कस्तो अनौठो खालको सपनाहरू मात्रै देखिरहेको छु क्या।
कस्तो अनौठो सपना देख्नुभयो है तपाईँले?
कस्तो भन्नु र, सुनसान जग्गा रहेछ होइन, अनि त्यहाँ त खालि यस्तो मुकुटै मुकुट लगाएको केटाहरू दौडेको भागेको मात्रै सपना देखिरहेको छु भने।
तपाईँ नयाँ ठाउँमा आएर होला नि त त्यस्तो सपना देख्नु भएको।
नयाँ ठाउँमा पनि त्यो बारम्बार त देख्नु नपर्ने हो त्यस्तो सपना।
कुनै नराम्रो लक्षण पो हो कि?
यो नराम्रो लक्षण चाहिँ होइन विनिसा। अस्ति मन्दिरमा पनि मैले एकदम डरलाग्दो भयङ्कर सपना देखेको क्या।
कस्तो सपना देख्नुभयो?
कस्तो भने नि, मन्दिरको चारैपट्टि कतै हाँसेको होइन, कतै रोएको, अनि कस्तो चारैपट्टि घुमे जस्तो सपना एकदम डेन्जर देखेको थिएँ क्या। त्यही भएर भनेको क्या।
बा तपाईँलाई कति देवी देउता उत्रिनु लागेको पो हो कि?
देवी देवता त होइन, मलाई कुनै न कुनै सङ्केत चाहिँ दिन लाग्यो हो, तर कहाँको हो कुन चिजको त्यो चाहिँ मैले पत्ता लगाउन सकिरहेको थिइनँ क्या।
आज तपाईँले कस्तो एकोहोरो खालको कुरा गर्नुहुन्छ त?
तिमीलाई पनि त्यस्तै लाग्न थाल्यो होइन? मैले जुन दिनदेखि त्यो मन्दिरको सपना देखेँ नि, त्यो दिनदेखि मेरो बडीलाई कसैले कन्ट्रोल गरिरहेको जस्तो लाग्छ क्या।
के भन्नुहुन्छ?
म साँच्चै भन्दैछु विनिसा, कि चाहिँ म पागल हुन लाग्यो कि चाहिँ मलाई कुनै न कुनै सङ्केत दिन लाग्यो, नत्र भने एउटै सपना बारम्बार बारम्बार देखिन्छ भने।
तपाईँबाट केही आशा राखेको होला नि त मन्दिरले। तपाईँले यस्तो धेरै सोचेर पनि होला कि यस्तो सपना देखेको। ए जाम जाम।
जाने जाउँ जाउँ।
होइन कहाँ गयो मेरो छोरी? छैन त, अहिले होइन हिँडेको। छोरी, ए छोरी, यता पनि छैन। होइन कता गइछौ? निकै बेर भयो त हिँडेको। छोरी, ए छोरी, कता गइछौ? यो केटी त खै चोया पनि छिर्पिट्ट भइरहेछ। अहिले हिँडेको होइन, खोज्न नगई नहुने भयो अब। पुष्पा, ए पुष्पा।
हजुर बाजे।
नानी, हाम्रो बिनालाई देखेनौ? तिमीहरू आउँछ त सधैँ।
यता मासतिर जङ्गलतिर पो जाँदै हुनुहुन्छ त अघि।
ए हो र? छोरी बिहानै घरबाट निस्केर हिँडेको, कता गयो कता गयो, आउँछ आउँछ आइन। गाउँतिर सोध्दै आएँ, यतै मास्टर जङ्गलतिर गएको छ भनेर भन्थ्यो। त्यो सँगै हिँड्ने नानीले पुष्पाले त्यसै भन्थ्यो अनि हिँडेको। जाउँ न भाइ एकछिन खोज्न।
कता यतै कहाँ हो त?
खै मास्टरी गएको छ भन्थ्यो पुष्पाले।
यो कतिखेरदेखि गएको त?
बिहानै निस्केको हो बासु। हो
कहाँ गयो होला?
खै सधैँ घाँस दाउरा गर्नु जाउँ त यही हो। ए बासु भाइ, तपाईँ यताबाट जानु न। अँ, म यता जान्छु। अनि बोलाउनु भाइ। छोरी, ए नानी, के भयो तँलाई? ए बासु भाइ, यहाँ रहेछ मेरो छोरी, यहाँ रहेछ, आउनु न छिटो। के भयो नानीलाई त? हो त्यहाँ उठेर नानी, के भयो छोरी? नानी, ए छोरी, उठ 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 नानी, उठ।
मिना, मिना,
नानी के भयो?
मिना,
उठ न।
मिना,
के भयो नानी? उठ न छोरी। ए नानी,
मलाई के भयो बाबा?
खै के भयो के भयो?
लु दाइ उठाएर लानु दाइ, ल घर लानु घर।
उठ लु, जाउँ जाउँ घर।
कहाँ चाहिँ मुल्टेछ त्यो बज्या? त्यत्रो गाउँभरि खोज्यो, कतै भेटेन। के त बाख्रा खोरतिर छ हौ?
यहाँ त बाख्रा मात्रै छ त, त्यो कुसुन्डा त छैन त यहाँ। कहाँ खोज्ने, कहाँ खोज्ने त्यो बच्चालाई? बच्चा त उहाँ पो छ कि क्या हो? आफै यो त यहाँ पो सिसिपिटुङ भयो कि क्या हो? गुइठे, ए गुइठे, गुइठे, के भएछ? यो सुके नाच त मऱ्यो क्या हो? ए गुइठे,
के भयो? ए दाजु कस्तो मिठो निन्द्रा सुतिरहेको।
के लुते कुकुर जस्तो परालमा सुतिरहेको?
जाडो भएर डल्लो भएर सोधेको नि, अनि कहाँ जानु सम्धि?
तँ डङ्का सम्धिलाई भेट्नु आएको नि।
कहाँ को कहाँ है सम्धि?
तेरो बाउको भाइ क्या म क्या म।
आचेल है, त्यसो भए त सम्धि भनेको तपाईँ कहाँ भयो? अनि मेरो सम्धि चाहिँ कता छ त है?
तेरो सम्धिलाई मैले देखेको छु, आइज लु हिँड।
आचेले है, अनि कहाँ देखे मेरो सम्धिलाई तिमीले?
ल हिँड, म पुऱ्याइदिन्छु तेरो सम्धिकोमा।
को सम्धिको कुरा गरेको दाजु तिमीले?
तेरो बाजेको सम्धिको कुरा गरे। आफू त बौलाई बौलाई, मलाई पनि बौला बनाउने भयो।
के नचाहिँदो कुरा गरेको दाजु तिमीले? अनि खुसीको क्या हो, त्यत्तिकै अर्कालाई पागल भनिसकेको छ त।
अहिले यता गुइठे, पागललाई पागल नभने के भने त? सालेलाई के पो गर्नुपर्ने हो मैले?
सालाको बिहे गर्नुपर्ने भयो अरे सम्धि। अनि कुन चाहिँ सालाको है? जेठाको कि माइलाको?
होइन होइन, अन्त्रेको।
आचेले है, आन्धरे आन्धरे त आन्धरे, जेठो कि माइला है?
होइन, त्यति पनि थाहा छैन। माइला भन्दा अलि तलको, जेठा भन्दा चाहिँ अलि ठुलो हो अन्त्रे भनेको।
आचेले है, यो ठुलो भान्सा भयो आन्धरे भन्नेको?
हो हो हो, अहिले त तैँले ठ्याक्कै थाहा पायो है सम्झी। म पनि बोलाउने भइगयो नि।
कसलाई बिलाउने भनेको सम्धि?
तेरो आप्पालाई हो।
कोही आउनु बाँकी छ कि यति नै हो?
मैले पनि सबै गाउँलेहरूलाई बोलाएकै हो, कोही आउँदै होलान्। अब कुरा सुरु गर्नुहोस् कजिन साहब।
आज हामी किन भेला भएको भनेर सबैलाई थाहा भएकै होला, होइन नानी हो?
हो कजिन साहब, यो कुरा हामीलाई पनि थाहा छ। यो कुराको आज छिनोफानो हुनैपर्छ।
ल सबैलाई नमस्ते, हामी आउनु ढिलो भयो।
सबै चुप लागेर बस, यो छलफल प्रीतबाटै सुरु हुन्छ। ए नरे, खास कुरा के हो ल सबैको अगाडि भन्। तँलाई कोही माथि शङ्का छ?
कजिनी साहब, मैले के भन्नु, मैले सोध्ने खोज्ने कुराहरू सबै गरिसकेँ। खोट देखिन्छ, चोट लागेको थाहै छैन भन्छ छोरीले। अब यो हजुरहरूले नै मिलाइदिनु पर्यो।
त्यसो भनेर सुख पाउँछौ तिमीले समाजको अगाडि?
ए हजुर, तँ एकछिन चुप लागेर बस न, पहिले नरे कुरा सुनौ।
कजिनी साहब, यो आमा नभएको टुहुरीलाई मैले कति कराएँ, कति कुटेँ, खुकुरी लिएर काट्नु पनि खोजेँ। मलाई होइन नै भनेर जित्छे, बरु झुन्डिएर मर्नु खोजेँ। मैले हार खाएर हजुरहरूलाई यहाँ भेला गरेको। अब हजुरहरूले नै सोध्नुहोस्।
यसले यसको बाउको इज्जत जान्छ भनेर नभने होला नि त, नत्र भने यत्रो घटना घट्दा यसलाई थाहा हुँदैन।
त्यही त, आमा नभएको अन्ती भए पो देखिन भन्नु, लाठी भन्दा लाठी पनि होइन।
खास कुरा के हो मिना, नडराई भन।
यो समाज तिम्रो न्यायको लागि आएको, अन्यायको लागि होइन।
यो समाजलाई के जवाफ दिउँ आन्टी? म कुनै रामायणको सीता पनि होइन अग्नि परीक्षा दिनलाई।
धेरै नाटक नपारी भने मिना, तेरो पेटमा भएको बच्चाको बाउ को?
मलाई थाहा छैन त के भन्नु बढियामा? हेर न, जो चोर उसैको ठुलो स्वर।
नडरा भन नानी, यतिखेरै हो भन्नुपर्ने।
तिमी र मुकेश घुलमिल छन् भनेछन् गाउँमा, त्यही भएर मुकेशलाई शङ्का गरे।
यो बच्चाको बाउ मलाई थाहा भइदिएको भए तपाईँहरू यहाँ आएर यसरी छलफल बसिराख्नै पर्दैन थियो नि। म आफै गइहाल्थेँ नि, जहाँ जानुपर्ने थियो त्यहीँ।
कसको हो त भन्नु पर्यो नि, सबैले गाउँभरि हल्ला चलाइराखेको छ त मेरै छोरा भनेर।
मैले भनिसकेँ त मलाई थाहा छैन भनेर।
यसले त्यसै भन्दैन, एक दुई झापडा हानेपछि बोल्छ नि यसले।
एक दुई झापड त हान्नै पर्ने, नभए कहाँ त्यत्तिकै छोड्नु हुँदैन।
कसको कसको धोका चाहिँ हामीलाई बोलेर मार्ने बेला हो है।
चुप लगाएर बस न तिमीहरू, छलफल गर्ने तरिका यही हो। यसले के सोधेको छ र? यसले ज्यान मारेको छ र? किन कुट्नु यसलाई?
त्यही त भने, तपाईँहरूको छोरी चेलीलाई परेको भए के तपाईँहरू मार्ने काट्ने सिस्नो पानी हाल्ने यस्तो कुरा गर्नुहुन्थ्यो?
यो हाम्रै गाउँको चेली हो, हाम्रै गाउँको नानी हो, यसरी काटौँ मारौँ यसलाई भन्नु हुँदैन नि। रिसले कहिले राम्रो काम भन्दैन।
त्यसो भनेर कहाँ हुन्छ र गजेन साहेब, त्यसको निचोड त निकाल्नु पर्यो नि।
आजसम्म तिमी मुकेश बाहेक अरूसँग हिँडेको हामीले देखेको छैनौँ कि भन, तिमीसँग अरू केटाहरू पनि छ त?
कस्तो कुरा गर्नुभएको अङ्कल तपाईँले? म कहाँ मिनालाई त्यस्तो गर्छु त?
त किन बाटो बन्नु?
बोल्न देऊ न त, उसको पनि यो घटनामा नाम जोडिएको छ नि त, तिमी चाहिँ किन बाटो भएको त?
तिमीले के भन्नु खोजेको हँ?
मैले मात्र भने हो र तिम्रो छोरा र मिना एकअर्कालाई माया गर्छ भनेर? पुरै समाजलाई थाहा छ, पुरै गाउँको मान्छेलाई थाहा छ, फुटानी लाउँछ।
मेरो छोराले तेरो के खाइदिएको छ र? खालि मेरो छोराको मात्रै नाउँ लिन्छ।
तिम्रो छोरा चाहिँ कुन चाहिँ दुध लिनु आएको हो र बोल्नै नहुने? खेल्दैछ भने आइज, हल्लुडे हो हल्लुडे, मेरो नाम सबलाई हल्लाइदिन्छु।
के हो र? के भन्छस् र?
होइन, तिमीहरू आफूको झगडा गर्न आएको कि यहाँ मेरो छोरीको बारेमा चाहिँ छलफल गर्न आएको?
यसलाई त कहाँ छोड्छु र म?
तैँले के गर्छस्? लु आइज।
नमस्कार, मेरो नाम रीतिका मगर। मेरी छोरी टेलिसिरियल हरेक हप्ताको मङ्गलबार बेलुकी 7:30 बजेदेखि प्रसारण हुँदै आइरहेको छ। हजुरहरूले पनि हेरेर like, comment, share and subscribe गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राखेकी छु। धन्यवाद, बाई बाई।
कहीँ आमा बनी तानी आमा पनि, कहीँ भाउजू बनी, कहीँ नन्द पनि, कहीँ दिदी बनी, कहीँ बहिनी पनि।